आँखासँगै सानीले तिमी बाध्य बहिनीहरूलाई पैसा दिएन, यस्तो राम्रो गीत गाएको बजाउ न। हे बोतलको पानीले आँखासँगै नानीले इज्जत गयो पिउने पानीले, बोतलको पानीले आँखासँगै नानीले इज्जत गयो पिउने पानीले, हरिहरि इज्जत गयो पिउने पानीले। हे भट्टीमा गई कहिले काहीँ रोसी मात्रै खाने, ए घरभित्र गएको त बुढीले मलाई नराम्ररी हाने। बोतलको पानीले आँखासँगै सानीले इज्जत गयो पिउने पानीले, हरिहरि इज्जत गयो पिउने पानीले। कोही छ? यो महिलाहरूलाई एक महिना पहिलाबाट पार्टी ब्रसमा दर खाना हुने, हामीले दहलाई कन्यानी दारा रुलाई तर्कुलो रु दारू खान नहुने, सोडा खाइन्छ। हाम्रो पनि त दारू हुने कस्तो यार। यो दिदीले बिहान भिन्डीको तरकारी खाएर दिदीका दाँता भिन्डी अड्काएको आउँदैन। यो तिज आएपछि मलाई कस्तो लाग्छ, जुन गीत सुने पनि तिज तिज लाग्छ क्या। जस्तो है परदेशी परदेशी गीत छ नि हिन्दी, त्यो पनि तिज। ए परदेशी परदेशी जाना नहीं छोडेके, परदेशी परदेशी जाना नहीं छोडेके, बढीलाई लौ मुझे छोडेके, बढीलाई लौ मुझे छोडेके। अब अर्को रामकृष्ण ढकालको गीतलाई पनि तिजमै सुन्नु मजा आउँछ क्या, तिजको माहौल भनेको जस्तो। ए ओह्राली लागेको हरिरको चाल भो, ओह्राली लागेको हरिरको चाल भो, बाँसुकैसम्म पनि मोया खाला बढिलो छल गयो मायाले। यो तिज भनेको नारीहरूको महान चाड हो नि होइन, नारी शक्ति हो। वाह है त, नारी शक्ति हो, पुरुष सहन शक्ति हो। भन्नुहुन्छ नि नारीहरू एकदम सहनशील हुन्छन्, ती नारीहरूभन्दा पुरुष कति सहनशील हुन्छन् तपाईँलाई थाहा छ? मैले प्रमाणित गरिदिन्छु। एउटा बसमा काठमाडौँबाट बुटोलमा आउँदाखेरि नारी र पुरुष सँगै भयो भने पुरुषको टाउको यति नारीलाई 6 नम्बर 9 नम्बरको 6 नम्बर छाप परिहाल्छ गालामा। तर त्यही ठाउँमा नारीले यहाँ टाउको राख्यो भने त्यो पुरा सहेर बस्छ। नारायण झर्न पर्ने मान्छे बुटोल पुग्छ। कति सहनशील पुरुषहरू। कहाँ गइ आयो? अघिदेखि आएर यस्तो कराइरहेको छु।
हेर त, फेरि पनि कुकुरको मुख धोकेर आएछ। एक दिन होइन, दुई दिन होइन, के हो यस्तो जहिले पनि कुकुरको मुख ढोक्ने?
कुकुरको मुख हो र भने आयो। ए नुन्नु सुन्नु छैन होइन कुकुरको, त्यसै कुकुरको मुख भन्ने कन्फ्युज बनाइदिए मलाई त। तै कुकुरको मुख भन्नुहुन्छ।
जहिले धोकेछ, जहिले धोकेछ। आफूलाई तिज आइसक्यो, माइत जाने बेला भयो, खै माइत जाने एउटा साडी छैन।
ल नि त माइत कोही हो क्या सर? त माइत गयो भने त म त यहाँ त पुरा उफ्रिन्छु नि। यो ओल्तिर पोल्तिरका गर्लफ्रेन्ड ल्याएर झन् रिया रमाइलो गर्छु। जा माइत।
एउटा साडी ल्याइदिएको छैन तिजमा, सबै दिदीबहिनीहरू माइत गइसके, न एउटा गहना छ न साडी छ।
ए
जहिले रक्सी खान पैसा जहिले पनि हुन्छ, एउटा साडी ल्याइदिने पैसा हुँदैन। जड्या यस्तो जड्या पैसा आएर बस्नु परेछ, कति सहनु पर्ने महिलाहरूले।
तँलाई अहिले फेरि तेरो टाउकोमा अहिले डबल साइकल लुछेर अहिले
मार त, मार त, मार त, छु त, ल हान त।
मलाई कम ठाने के यसले अझ जुवा तँलाई मैले सुन्न नसक।
कम ठाने छ।
मार, मार, मार।
कम सोचेको मलाई।
ए, हात हालिस्? हात हालिस् हामीलाई? मलाई हात हालिस्?
के?
हामी महिलाहरूको केही हिम्मत छैन? हँ? हामी महिलाहरूको केही हिम्मत छैन? हामीले केही गरेर देखाउन सक्दैनौँ? किन हात हालिस् जड्या? हामी महिलाहरूले केही गरेर देखाउन सकिन्न? हामी विदेश पनि जान कमाउन सकिन्छ, यहीँ बसेर पनि रोजगार गर्न सकिन्छ, बुझिस्? तेरो रात दिनको यो जडिया पाराले हामीले बच्चाहरू कसरी पाल्ने? हामीहरूले बच्चा कसरी पढाउने?
महाकाली उत्पन्न भयो।
बच्चा स्कुलमा कसरी पढाउने? घर खर्च कसरी चलाउने? तँलाई थाहा छ, दिनदिनै जाडको तालमा त हिँडिरहेको छस्, बुझिस्?
अब धेरै नगर, मलाई त्यति धेरै गाली यत्रो महिलाको बिचमा एउटा पुरुषको बेइज्जत भयो।
महिला भनेर कमजोर ठानेको छस् जडिया, एक दिन सुख दिएछस् मलाई।
के हो महिला भने कमजोर हुने शब्द पुरुषको खुट्टा मुनिका हो तिमीहरू। के हामीले रोसी खाएर आसी तिमीलाई नाटक गर्ने, हामीले खाने हो नि कुरा।
खै खै, ल्याउ त, म माइत जान्छु, पैसा निकाल त।
कहाँ ल्याउनु पैसा?
छ कि छैन तिम्रो खोल्टीमा पैसा?
तल राख्ने दिदी।
कसले कमाएर दिन्छ? लोग्नेले नकमाए कसले कमाएर दिन्छ घरमा स्वास्नीलाई? ल भन त।
बर्तन।